मुलुकको अर्थनीतिबारे स्पष्ट खाका ल्याउन सरकारसँग निजी क्षेत्रको माग। अहिलेकै अवस्थामा लगानीकर्ता आश्वस्त हुन नसक्ने भनाई। छालाजन्य वस्तुहरूको प्रदर्शनीमा अपेक्षाकृत कारोबार भएन। व्यवसायीले महँगो मूल्य राखेर थोरै छुट दिएको अवलोकनकर्ताको गुनासो। र सेयर बजारमा निरन्तर गिरावट, नेप्से 42 अङ्कले घटेर 1432 बिन्दुमा। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। उद्योगीहरूले मुलुकको अर्थनीति कस्तो हुने भन्ने बारेमा स्पष्ट खाका ल्याउन सरकारसँग माग गरेका छन्। उद्योगीहरूले उद्योग मन्त्री नवीन्द्र जोशीसँगको छलफलमा सरकारले समाजवाद उन्मुख अर्थनीतिको स्पष्ट खाका नल्याएसम्म लगानीकर्ताले ढुक्क भएर लगानी नगर्ने बताए।
उद्योग मन्त्रालयले आगामी फागुन महिनामा हुने लगानी सम्मेलनका विषयमा सुझाव लिन सोमबार गरेको छलफलमा सहभागी उद्योगीहरूले अर्थनीति स्पष्ट नभएसम्म स्वदेशी र विदेशी कोही पनि लगानीका लागि आकर्षित नहुने भन्दै आर्थिक नीतिको खाका ल्याउन माग गरेका छन्। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले मुलुकमा नयाँ संविधान आएको एक वर्ष बिते पनि उद्योगीहरूले निर्धक्क भएर उद्योग सञ्चालन गर्ने अवस्था नरहेको बताए। उनले राजनीतिक दलले अझै पनि कार्यकर्ता पठाएर उद्योगमा ढुङ्गा हान्न लगाउने गरेको र यसबारेमा उजुरी गर्दा प्रहरी र प्रशासनले बेवास्ता गर्ने गरेको गुनासो गर्दै यो अवस्थामा उद्योगीहरूले लगानी विस्तार गर्न नसक्ने बताए।
राज्यको उपस्थिति छैन। कुनै ठाउँमा यदि उद्योग सञ्चालन भएको छ, त्यो उद्योगमा 4 जना मान्छे आउँछन्, यो उद्योगले प्रदूषण गर्यो भन्छ, अनि प्रदूषण गर्यो भने उद्योग बन्द गरिदिनुहोस् भनेर भन्न आउँछ, ढोका थुनिदिन्छन्। हामी राज्यमा प्रशासनमा गयो भने तपाईँहरू मिलाउनुहोस् न, सबै राजनीतिक दलहरू बसेर टुङ्गो लाउनुहोस् न भन्छन्। अब हामी राजनीतिक दलहरूलाई कसरी टुङ्गो लाउने? 7 जना, 10 जना, 20 वटा दल हुन्छन्, सबैलाई मिलाएर गर्ने, एउटा दलले हुन्छ भन्छ, एउटा दलले हुँदैन भन्छन्। ती ढुङ्गा हान्ने मान्छेहरू कुनै न कुनै दलका कार्यकर्ता नै हुन्छन्। अब त्यो दलको मान्छेले मान्दैन अनि त्यो कुरा अगाडि बढ्दैन। त्यहाँको जिल्ला प्रशासन कार्यालय, प्रहरीले के पनि गर्दैन। मेरो ज्वलन्त उदाहरण म आफ्नै उद्योगको दिन्छु। मेरो अर्घाखाँचीमा भएको खानी आज 5 वर्षदेखि बन्द छ, त्यो सञ्चालनमा आउन सकेको छैन। राज्यको कुनै पनि निकायले यसलाई सञ्चालन गराउन पहल गरेको छैन, इन्क्लुडिङ उद्योग मन्त्रालय।
नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले मुलुकभित्रका उद्योगीहरूबीच लगानीका लागि होडबाजी चल्ने वातावरण नभएसम्म विदेशी लगानीकर्ता नआउने बताए। उनले समाजवाद उन्मुख अर्थनीति भनेको के हो भन्ने बारेमा स्पष्ट खाका ल्याउन तथा उद्योग सम्बन्धी समस्या एउटै मन्त्रालयले हेर्ने व्यवस्था गर्न सुझाव दिए।
हामीलाई चाहिँ दुविधा के छ भने नेपालको अर्थनीति चाहिँ कस्तो आउने हो भनेर हामीलाई चिन्ता छ। हामी कस्तो खालको ब्रड इकोनोमिक पोलिसी नेपालले ग्रहण गर्छ, त्यसको आधारमा लगानी वृद्धि हुने हो। त्यस कारणले उद्यमशीलता बोकेका नेपालीहरूले तछाड मछाड गरेर लगानी नगरिकन विदेशीहरू मात्रै आएर तछाड मछाड गर्दैनन्। पहिला हामीले नेपालभित्रको त्यो इन्भाइरोमेन्टलाई चाहिँ एड्रेस गरौँ। हाम्रो नेपालको अबको संविधान अनुसारको कस्तो इकोनोमिक पोलिसी सरकारले कसरी चाहिँ त्यसलाई लागू गर्न चाहन्छ भन्ने एउटा डकुमेन्ट चाहिँ चाहियो। हामीलाई सबैले सोधिरहन्छन् विदेशी लगानीकर्ताहरूले। साँच्चै मैले भन्ने हो भने मलाई पनि थाहा छैन हाम्रो देशको चाहिँ अर्थतन्त्र चाहिँ कस्तो हुने हो। समाजवाद उन्मुख अर्थतन्त्र बनाउने भनेको छौँ, त्यसको अर्थ चाहिँ के हो?
छलफलमा अर्का उद्योगी शिवरत्न शारदाले स्वदेशी लगानीकर्ता नै आश्वस्त हुन नसकेको अवस्थामा विदेशी लगानीकर्ताले नेपालमा आएर लगानी नगर्ने बताए।
कुनै पनि विदेशीले नेपालमा हिम्मत गर्दैन कि उद्योग लगाउँ। नेपालीले उद्योग गर्नलाई यहाँ गाह्रो छ, धाउधाउ परिरहेछ भने एउटा विदेशीले यहाँ आँट गर्छ आउनलाई? यो डोङबोटे सोङबोटे आएर फर्केर गइहाल्यो होला, कोही पनि आउँदैन नेपालमा।
छलफलमा सहभागी सबैजसो उद्योगीले उद्योग सञ्चालनमा कतैबाट पनि अवरोध उत्पन्न नहुने सुनिश्चित गर्न आग्रह गरेका थिए।
जुत्ता, चप्पल तथा छालाजन्य वस्तुहरूको 13औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा आयोजकले अनुमान गरेको भन्दा आधा मात्र कारोबार भएको छ। आयोजक फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसनले 7 दिने प्रदर्शनीमा 2 करोड रुपियाँको कारोबार हुने अनुमान गरेकोमा अन्तिम दिनसम्म जम्मा 1 करोड रुपियाँको मात्र कारोबार भएको हो। प्रदर्शनीका संयोजक मनोज कुमार श्रेष्ठले अनुमान गरेभन्दा कम अवलोकनकर्ता सहभागी भएकाले तथा सहभागी अवलोकनकर्ताले पनि आशा गरे अनुसार खरिद नगरेकाले कारोबार कम भएको बताउनुभयो। उहाँले नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले गरेको उपत्यका बन्दको प्रभावका कारण पनि सोचे अनुसारको कारोबार हुन नसकेको बताउनुभयो। कारोबार कम भए पनि आफ्ना नयाँ उत्पादनको बजार प्रवर्धन गर्न पाएकोमा भने व्यवसायीहरू खुसी रहेको एसोसिएसनको दावी छ।
हामीले 2 करोड जतिको कारोबार होला भन्ने सोचेको थियौँ होइन।
तर अहिले यो झनै 1 करोडको हाराहारीमा मात्रै यहाँबाट बिक्री वितरण भएको छ। यो चाहिँ विशुद्ध औद्योगिक प्रदर्शनी भएको हुनाले हामीले अहिले यो प्रत्यक्ष बिक्रीलाई भन्दा पनि हामीले उत्पादन गरेका एकदमै लेटेस्ट मोडलहरूको बारेमा, त्यसको स्पेसिफिकेसनको बारेमा, त्यसको प्राइसको बारेमा उपभोक्ताहरूलाई हामीले चाहिँ अब जानकारीमूलक यो चाहिँ प्रदर्शनी भएको हुनाले कारोबार भन्दा पनि बढी चाहिँ अवलोकनकर्ताहरू यसमा चाहिँ आकर्षण हुनुहुन्छ।
प्रदर्शनीमा सहभागी व्यवसायीले जुत्ता चप्पल तथा छालाजन्य वस्तुमा 15% सम्म छुटको व्यवस्था गरेका थिए, तर अवलोकनकर्तालाई छुटले आकर्षित गर्न सकेन। अधिकांश अवलोकनकर्ताहरूले व्यवसायीले महँगो मूल्य राखेर थोरै छुट दिएका कारण आफूहरू प्रदर्शनी अवलोकन मात्र गरेर फर्किएको बताएका छन्। एसोसिएसनको आयोजनामा भ्रिकुटी मण्डपमा पुस 5 गते सुरु भएको प्रदर्शनीमा छालाका जुत्ता, स्पोर्ट्स जुत्ता, क्याजुअल जुत्ता, स्कुल कलेजका युनिफर्म जुत्ता, लेडिज तथा जेन्ट्स स्यान्डल लगायतका वस्तुका 125वटा स्टल राखिएका थिए। नेपाल एसबीआई बैंकले नयाँ साधारण सेयर अर्थात् फर्दर पब्लिक अफरिङ एफपिओका लागि आवेदन खुला गरेको छ। बैंकले सर्वसाधारणको सेयर स्वामित्व 30% पुर्याउनका लागि प्रति किता 871 रुपैयाँ प्रिमियम थप गरी प्रति किता 971 रुपैयाँका दरले 67,767 किता एफपिओको बिक्री खुला गरेको हो। बैंकले सेयर निष्कासन र बिक्री प्रबन्धक NMB capital, Nepal SBI merchant banking limited र आफ्ना शाखाहरू मार्फत आवेदन फारम भर्ने व्यवस्था मिलाएको छ। लगानीकर्ताले बैंकले गरेको व्यवस्था अनुरूप न्यूनतम 10 कितादेखि अधिकतम 670 कितासम्मका लागि आवेदन बुझाउन सुरु गरेका छन्। तर एफपिओ बुझाउन लगानीकर्ताको भिड भने लागेको छैन। एफपिओका लागि पुस 13 गतेसम्म आवेदन बुझाउन सकिने बैंकले जनाएको छ। एफपिओ पछि बैंकको चुक्ता पुँजी 3 अर्ब 88 करोड 37 लाख रुपैयाँबाट 3 अर्ब 89 करोड 4 लाख रुपैयाँ पुग्नेछ। प्रिमियम रकम भने बैंकको जगेडा कोषमा रहनेछ। सेयर बजार परिसूचक नेप्सेमा सोमबार 42 अङ्कले गिरावट आएको छ। सोमबार नेप्से 42.84 अङ्कले घटेर 1432.57 बिन्दुमा झरेको छ। सेयर बजारमा 130 कम्पनीका 15,50,255 किता सेयर 48 करोड 12 लाख 47 हजार रुपैयाँमा किनबेच भए। सोमबार कवर्गका कम्पनीहरूको कारोबार मापक सेन्सेटिभ इन्डेक्समा समेत 9 अङ्कको गिरावट आएको छ। सेयर बजारमा सूचीकृत सबै समूहका परिसूचक ओह्रालो लागेका छन्। ब्याजदर बढ्नु र अधिकांश कम्पनीहरूले हकप्रद सेयर जारी गरेकाले पनि बजारमा विक्रेताको चाप बढेको लिन्च स्टक मार्केटका व्यापार अधिकृत रामहरि अधिकारी बताउनुहुन्छ।
आज खरिद बिक्री सेलरहरूकै प्रेसरको कारणले गर्दाखेरि बजार करिब 42 अङ्कले घटेको छ। मान्छेहरूमा अलिकति तपाईँको चाहिँ अब ब्याजदर, बैंक ब्याजदरहरू अलिक बढेको भन्ने समाचारहरू आइरहेको र तपाईँको यो राइट सेयरहरू, बोनस सेयरहरू अलिक बढी नै आएको हुनाले सप्लाई जुन बढी भयो बजारमा सेलर प्रेसरै देखियो। त्यस कारणले गर्दाखेरि आज चाहिँ बजार अलिक धेरै नै घट्यो, 42 अङ्क चान्चुनले घटेको छ। सबै समूहका परिसूचकहरू नेगेटिभ छन् आज। तपाईँको अलिक बढी चाहिँ तपाईँको लघुवित्तहरू र इन्सुरेन्स कम्पनीहरूकै सेयर बढी घटेको छ। मान्छेहरूमा चाहिँ एक किसिमको चाहिँ अझै घट्ने हो कि भन्ने अलिअलि आतङ्कित साना लगानीकर्ताहरू विशेष गरी बढी आत्तिको अवस्था रह्यो र उहाँहरूले चाहिँ अझै घट्छ भने अब अहिले बेचौँ न त सेयर भनेर भन्ने खालको चाहिँ ऊ भएर चाहिँ सेलिङ प्रेसर अलिक बढी देखियो।
सेयर बजारका लागि अहिले अफ सिजन भएकोले पनि निरन्तर घट्दै गएको उहाँको विश्लेषण थियो। कारोबार समाचारमा अब सुनचाँदीको मूल्य, फलफुल तथा तरकारीको थोक मूल्य र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
मुलुकको अर्थनीतिबारे स्पष्ट खाका ल्याउन सरकारसँग निजी क्षेत्रको माग। अहिलेकै अवस्थामा लगानीकर्ता आश्वस्त हुन नसक्ने भनाई। छालाजन्य वस्तुहरूको प्रदर्शनीमा अपेक्षाकृत कारोबार भएन। व्यवसायीले महँगो मूल्य राखेर थोरै छुट दिएको अवलोकनकर्ताको गुनासो। र सेयर बजारमा निरन्तर गिरावट, नेप्से 42 अङ्कले घटेर 1432 बिन्दुमा। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।